दर्शकवृन्द नमस्ते। आज फेरि हामी नयाँ कथा अनुसार नेपाली चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। आज निकै नै फरक प्रस्तुतिका साथ आज हामीले बुहारी सिरियलको रिभ्यू भिडियो यहाँहरूलाई देखाउन गएका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको भिडियो यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहोला भन्ने आशा र विश्वास लिएको छु। दर्शकवृन्द, यति बेला राम पूजाको घरमा गएका छन् भने पूजाको सम्पूर्ण कुराको जानकारी रामले पाइसकेका छन्। आज यसै विषयमा रहेर, यसै विषयको सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेको छु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। दर्शकवृन्द, हामीले के भन्न खोजेका छौँ र बुहारी सिरियलको कथावस्तुले के भन्न खोजेको छ भन्ने बारेमा पनि यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको भिडियो यहाँहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकवृन्द, राम भने समीरका परिवारलाई सम्झाउने भन्ने हिसाबले पूजाको घरमा गएका थिए। त्यहाँ जाँदा जे देखे र त्यो विषयमा पूजाले जे बोलिन् यो बारेमा पनि आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको बुहारी सिरियलको रिभ्यू भिडियो एकदमै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकवृन्द, आज हामी यसै विषयमा निकै नै महत्त्वपूर्ण चर्चा अनि परिचर्चा गर्दैछौँ। दर्शकवृन्द, राम जब पूजाको घरमा पुगे, पूजाको घरमा जे दृश्य रामका आँखाले देख्यो, यो दृश्य देखेर राम आफै चकित परेका छन्। राम आश्चर्यचकित परेको देखेर तपाईँहरू के भन्न चाहनुहुन्छ, यसै विषयमा आज चर्चा अनि परिचर्चा गर्दैछौँ। दर्शकवृन्द, तपाईँहरूका मनमा लागेका कुनै पनि जिज्ञासा, गुनासा र सल्लाह सुझाव भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, आखिर रामले त्यस्तो के देखे, अब पूजा र रामको परिवारमा के हुँदैछ भन्ने बारेमा पनि यसै भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, सर्वप्रथम त रामले समीरको घरमा के देखे त त्यस्तो दृश्य, यसै सन्दर्भलाई प्रश्न पार्न गइरहेका छौँ। दर्शकवृन्द, जब राम पूजाको घरमा गए, त्यहाँ समीर र समीरको आमा मिलेर पूजालाई यातना दिइरहेका थिए भने पूजालाई मारेर फाल्ने सम्मको उनीहरूको तयारी थियो। आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यस महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। आखिरमा पूजालाई किन समीर र समीरको आमा भएर मार्न ठिक गरेका छन् त, यो विषय पनि यहाँहरूको माझमा चर्चा अनि परिचर्चा हुने गर्ने नै छ। दर्शकवृन्द, आखिरमा पूजाले कुनै पनि गल्ती नगर्दा पनि समीर र समीरको आमा मिलेर पूजालाई किन यातना दिइरहेका छन्, यसै सेरोफेरोमा रहेर आज चर्चा अनि परिचर्चा यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, निकै नै महत्त्वपूर्ण टेली सिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई बुहारी सिरियलमा भएका गतिविधिको बारेमा केही महत्त्वपूर्ण जानकारी प्रदान गर्न पनि गइरहेका छौँ। आज हामीले बुहारी सिरियल सुरुदेखि अन्तिमसम्म नछुटाइकन अहिलेसम्म हेर्नुहुने को को हुनुहुन्छ र बुहारी सिरियल के कस्तो लाग्छ यस बारेमा पनि जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकवृन्द, बुहारी सिरियललाई अहिलेसम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ र कहाँ कहाँदेखि हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। यदि हाम्रो यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री यहाँहरूको माझमा छिटोभन्दा छिटो पुगोस् भन्नको लागि पनि यहाँहरूले हाम्रो कथावस्तु र हामीले भन्न खोजेको कुराकानी बुझ्न सहज हुनेछ भनेर यहाँहरूलाई जानकारी प्रदान गर्न गइरहेको छु। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ।
आखिर पूजालाई त्यति धेरै माया गर्न खोजेको समीर एकाएक किन बौलायो, किन भड्कियो त? र रामलाई समेत समीरले चेतावनी दिएको छ। यो विषयमा तपाईहरुको धारणा के छ त? यदि तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, जब समीर र समीरको आमा मिलेर पूजालाई मार्न तयारी गरिरहेको, कुटपिट गरिरहेको अवस्थामा राम त्यहाँ पुगेर पूजालाई कुटपिट हुनबाट जोगाउन बचाउन सफल भएका थिए। त्यसपछि रामले भनेका थिए, तिमीहरूलाई मेरो बहिनी कुटपिट गर्नको लागि लिएर पठाएको हो भनेर रामले जब थर्काउँदाखेरि समीर र समीरको आमाको तातो गएको थियो। उनीहरू डर त्रास भोगिरहेका थिए। तर रामको आफ्नै बहिनी पूजाले भने रामलाई साथ नदिएर समीर र समीरको आमा अर्थात् आफ्नो श्रीमान र सासूलाई साथ दिने निर्णय गरे। आखिरमा रामको विरुद्ध किन पूजाले यस्तो निर्णय गरे त? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियो यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा लिएका छौँ। दर्शकवृन्द, जब रामले समीरलाई भने कि मेरी बहिनी तिमीहरूले कुटपिट गरेर यातना देउला भनेर पठाएको होइन, मेरी बहिनीलाई गरी खान तिमीहरूले दिन सक्दैनौ भने मेरी बहिनीलाई मेरै घरमा लगेर पालेर राख्न सक्छु, खान दिन नसकेर, खाना लाउन दिन नसकेर मैले मेरी बहिनी तिमीहरूको साथमा पठाएको होइन भनेर यति बेला समीर र समीरकी आमालाई रामले चेतावनी दिएका छन्। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर आज निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूको माझमा गराउन गइरहेको छु। हाम्रो भिडियो के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। त्यसकारण पनि हाम्रो यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने विश्वास लिएको छु। दर्शकवृन्द, समीरका घरमा त्यस्तो विपद आइलागेर त्यति धेरै कुटाइ खाएकी पूजाले जब रामले पूजालाई आफ्नो घरमा लिएर जान तयार गरेर लिएर जान लाग्दै थिए, रामलाई उल्टै पूजाले एक झापट हानेर रामलाई गाली गरेर त्यहाँबाट लखेटेकी छ। यो विषयमा तपाईहरुको धारणा के छ त? यदि तपाईहरुको मनमा लागेको कुनै पनि जिल्ला, कुनै पनि सल्लाह सुझाव, जिज्ञासाहरू आदि छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यो कुराको कमी कमजोरी भएको रहेछ भन्ने कुरा हामीले पनि बुझ्न सक्छौँ। त्यसकारण पनि यहाँहरूको सल्लाह सुझाव र यहाँहरूको सल्लाह सुझावको आशा र अपेक्षा गरेका छौँ, ताकि हामीले गरेको कमी कमजोरीहरू हामीले नै सुधारेर यहाँहरूलाई फेरि नयाँ ढङ्गबाट कथावस्तुलाई सम्प्रेषण गर्न सकौँ भन्ने हाम्रो नै धारणा छ। त्यसकारण पनि यहाँहरूको माझमा हामीले निकै नै महत्त्वपूर्ण कथावस्तुलाई प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी चर्चित टेलिसिरियल बुहारीको बारेमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ, ताकि हामीले प्रस्तुत गरेका कुनै पनि कथावस्तु सामग्रीको बारेमा यहाँहरूका मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, हामीले आज यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण प्रस्तुति दिन गइरहेका छौँ। त्यसकारण पनि आजको हाम्रो यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आज हामी कुरा गर्दैछौँ चर्चित टेलिसिरियल बुहारीको रिभ्यू मार्फत राम पूजाको परिवारलाई सम्झाउनको लागि पूजाको घरमा जाँदाखेरि उल्टै पूजाले रामलाई चड्कन किन लगाइन् त? उल्टै पूजाले रामलाई चड्कन लगाएर त्यहाँबाट भगाउँछिन्। आखिर के रामले के गल्ती गरेका थिए र पूजाले त्यति ठुलो सजाय दिइन्? आफ्नै श्रीमान समीरले पैसा चोर्दाखेरि पनि आफ्नो दाजुलाई टाउको फुटाएर बेहोस बनाएकी पूजा फेरि दाजुको गालामा झापट लगाएर फेरि अर्को नाटक सुरु गरेको छ। यो विषयमा तपाईँहरूको धारणा के छ त? के पूजाले साँच्ची नै गल्ती गरेकी हो भन्ने लाग्छ कि पूजाले ठिक गरेकी हो? यो कुरामा रामको गल्ती छ भनेर तपाईँहरूले भन्न सक्नुहुनेछ। यसै विषयको सेरोफेरोमा रहेर म चर्चा अनि परिचर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, त्यसकारण पनि हाम्रो आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। दर्शकवृन्द, उता रामलाई भने निकै नै तनावपूर्ण जिन्दगी गुज्रिरहेको छ, किनभने राम विदेश जान लागिरहेका छन्, तर उनका साथमा पैसा नभएर उनको भिजा नै क्यान्सल हुने अवस्था भइसकेको थियो। तर मुना र कमला गएर अर्जुनलाई भनेर चाहिँ अर्जुनले पैसा तिरेर भिजा रद्द चाहिँ हुन पाएको छैन, भिजा क्यान्सल हुन पाएको छैन। तर अब बाहिर जानको लागि बुझाउनु पर्ने रकम उसको साथमा नहुँदाखेरि यति बेला राम निकै नै चिन्तित भइरहेका छन्। त्यहाँमाथि पनि फेरि पूजालाई यातना दिएर मार्न लागेको कमला र मुनाले रामलाई त्यो जानकारी दिइसकेपछि त्यस विषयमा पनि यति बेला राम सोच्न बाध्य भएका छन् भने उल्टै रामलाई नै गालामा झापट लगाएर यति बेला उनको बेइज्जत गर्ने काम पूजाबाट भएको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको सामग्री के कस्तो लाग्छ त जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला, ताकि हामीले हरेक एपिसोडमा फरक फरक ढङ्गबाट फरक फरक कथावस्तु यहाँहरूको माझमा सम्प्रेषण गर्न पाउँदा हामीलाई पनि निकै नै खुसी लागेको छ। त्यसकारण पनि आजको भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म रहेर हेरेर साथ दिनुहोला। के कस्तो लाग्छ हामीले भन्न खोजेको कथावस्तुको बारेमा, हामीले गर्न खोजेको कुराकानीको बारेमा केही चर्चा अनि परिचर्चा, केही सल्लाह सुझाव र जिज्ञासा छन् भने हामीलाई लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, राम यस कारणले चिन्तित भएका छन् कि अब छोटो अवधिमै उनलाई 2 लाख भन्दा बढी पैसा चाहिएको छ। अब 15-20 दिनभित्र उनी बाहिर उठ्दैछन्, त्यसकारण पनि उनलाई 2 लाख रुपियाँको एकदमै खाँचो परेको छ। आज हामी यसै विषयमा यसै सेरोफेरोमा रहेर केही चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरूको कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू भएको खण्डमा हामीलाई लेखेर पनि पठाउन सक्नुहुनेछ। दर्शक, के साँच्ची नै अब 15-20 दिनभित्रमा राम विदेश जालान् त? के रामले 2 लाख रुपियाँ जुटाउन सक्नेछन् त? यो विषयमा तपाईँहरूको धारणा के छ त? तपाईँहरूको मनमा लागेको कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, उता पूजाको घरमा पनि यति बेला रणाको मचिरहेको छ, किनभने समीरले रामको पैसा चोरेको छ भने उल्टै समीर यति बेला गाँजा चरेस खाने लागु औषधिको कुलतमा परेको छ। यसै विषयमा रहेर पूजाले उनलाई सम्झाउन खोज्दाखेरि तर उसले किन सम्झिन चाहेन त? यति बेला समीरले उल्टै आफ्नी श्रीमती पूजालाई कुटपिटका साथसाथै गाली बेइज्जत गरेको छ भने यति बेला रामलाई पनि समीरले गाली बेइज्जत गरेर घरबाट खेदेको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, के अब त्यति कुट्टाइ खाएर फर्किसकेपछि राम चुप लाग्लान् त? आखिरमा रामले यो कुरा सहन सक्लान् या नसक्लान्? तपाईँहरूलाई के लाग्छ? यदि फेरि रामले समीर र पूजाका परिवारलाई तह लाउन के गर्लान् त? के राम चुप लागेर बसेर यो परिवार सुध्रेला? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूका मनमा लागेका उत्पन्न भएका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, तपाईँहरूलाई बुहारी सिरियल के कस्तो लाग्छ? बुहारी सिरियललाई कतिको मन पराउनुहुन्छ? यदि तपाईँहरूले बुहारी सिरियल मन पराउनुहुन्छ भने कमेन्टमा बुहारी लेख्न नभुल्नुहोला। साथै हाम्रो यो भिडियोलाई माया साथ सपोर्टको लागि एक लाइक गरेर भिडियोलाई सेयर गर्न पनि नछुटाउनुहोला भन्न चाहन्छु, ताकि हामीले प्रस्तुत गरेको कुनै पनि भिडियो सामग्रीमा यदि यहाँको सल्लाह सुझाव जिज्ञासाको आशा र अपेक्षा हामीले गरेका छौँ भने यसै विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा पनि गर्न गइरहेका छौँ। दर्शकवृन्द, आखिरमा अब रामको परिवारमा फेरि पहिलाको जस्तै हुन लागेको हो त? पहिला पनि रामले र रामका परिवारले धेरै नै दुःख यातना खेपिरहेका थिए भने अहिले पछिल्लो समय पनि यति बेला रामको परिवारलाई दुःख दिनको लागि गाउँलेहरू पनि छटपटाइरहेका छन्। यसै विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ, ताकि हामीले चर्चा अनि परिचर्चा गरेको भिडियो सामग्रीमा यहाँहरूको मनमुटुमा बस्न सफल होस् र हामीले भन्न खोजेको कुरा र कथावस्तुले मागेको कुरा पनि यहाँहरूको माझमा सम्प्रेषण गर्न सकौँ, यही कामना गर्न चाहन्छु। दर्शकवृन्द, पूजा र रामको सम्बन्ध बिग्रिनु हुँदैन। अब पूजा र राम फेरि एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा बुहारी लेख्न नभुल्नुहोला। साथै आफ्नो मनमा लागेको कुनै पनि सल्लाह सुझाव र जिज्ञासा भए तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, आज हामीले चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी प्रदान गर्ने कोसिस गरेका छौँ। हाम्रो भिडियो के कस्तो लागेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, जाँदा जाँदा हामीले प्रस्तुत गरेको यस भिडियोको भिडियो सामग्रीहरूमा यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा, सल्लाह सुझाव र जिज्ञासा भएको खण्डमा हामीलाई कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट यहाँहरूको माझबाट उजेल गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, यहाँहरूको समय शुभ रहोस्।